अमेरिकी राष्ट्रपति बाइडेनका छोरा लागु औषध र अवैध बन्दुक राखेको आरोपमा दोषी ठहर। कानुन होस् त यस्तो पो। बाल शोषणदेखि देश शोषण हुन्छ, जहाँबाट कृष्णबहादुर महरादेखि दिपेश पुनलाई उन्मुक्ति दिइन्छ। काठमाडौँमा घर जग्गा, गाडी, सन्तान राम्रो स्कुलमा पढाउने सपना जुत्ता सिलाउनेदेखि सिंहदरबार चलाउने सम्मलाई छ। सम्पत्ति व्यक्तिको हुन्न भनेर जिन्दगीभर कागज घोकेका कम्युनिस्ट नेता कार्यकर्ताको मर्म अनुसार उनीहरूको अभिष्ट पुरा गर्ने अभियान छन्। अमेरिकी राष्ट्रपति बाइडेनका छोरा लागु औषध र अवैध बन्दुक राखेको आरोपमा दोषी ठहर। कानुन होस् त यस्तो पो। यता त क्रान्तिकारीका सुन तस्कर भुराहरू उन्मुक्ति पाउँछन्, क्रान्तिकारी सुन तस्करका बाउहरू करुणाले छुट्छन्। टिकापुर, बाँसबारी, ललिता निवास, बाल मन्दिर, गिरिबन्धु टी स्टेट प्रकरणका मतियार छाती फुलाएर हिँड्छन्। अदालतले नै ससम्मान धरौटी दिन्छ। उता बुधबार नेपालसहित संसारभर विश्व बाल श्रम विरुद्ध दिवस मनाइँदै थियो। सरकारी तथा गैर सरकारी तवरबाट विभिन्न कार्यक्रमहरू चलिरहेका थिए। यो देशका ठुला शासकदेखि साना शासकहरूसम्म बाल श्रम उन्मूलनका गफ चुट्दै थिए। बाल अधिकारको प्रत्याभूति गर्ने बनी बनाऊ ओठे भाषण गर्दै थिए। तर अचम्म, सिंहदरबारभित्रै श्रम गर्दै गरेका बालबालिका भेटिए। काठमाडौँ महानगरले 5 जना उद्धार गरेछ। फेरि यही सिंहदरबारभित्र बस्नेहरू बाल अधिकारका चर्का कुरा गर्छन्। त्यसैले मान्नुस् या नमान्नुस्, यो देशको मूल समस्या सिंहदरबारमा छ अनि त्यहाँ बस्नेहरू राष्ट्रिय समस्या हुन्, जहाँ बाल शोषणदेखि देश शोषण हुन्छ, जहाँबाट कृष्णबहादुर महरादेखि दिपेश पुनलाई उन्मुक्ति दिइन्छ। उता व्हाइट हाउसले छोरा जोगाउन सक्दैन, यता सिंहदरबारले रामशाह पथलाई फनफनी घुमाउँछ। प्रतिनिधि सभा चुनाव हारेर के भयो? राष्ट्रिय सभा छँदैछ। टेरामक्स घोटाला गरेर के भयो? अख्तियार आफ्नो छँदैछ। भेपसुन तस्करी गरेर के भयो? सरकार आफ्नो छँदैछ। ललिता निवास कृत्य गरेर के भयो? गठबन्धन छँदैछ। नक्कली भुटानी शरणार्थी काण्ड गरेर के भयो? अदालत आफ्नो छँदैछ। पहुँचवालाका लागि कारागार हस्पिटल, पहुँचवालाका लागि अदालत आफू खुसी फैसला, पहुँचवालाका लागि कानुन कागजको खोस्टो। धन्न बालेनहरू जस्ता केही जनप्रतिनिधिहरू छन् जसले कानुनको अनुभूति बेला बेला गराइदिन्छन्। यो देशमा कसैले सङ्घीय गणतन्त्र शासन व्यवस्था 100% कार्यान्वयन छ भन्यो भने त्योभन्दा पटमूर्ख बुझाइ केही पनि हुन्न। राज्यका संयन्त्र प्रयोग गरेर व्यक्तिका इच्छा पुरा गर्ने नयाँ राजनीतिक प्रणाली अहिले राज्य व्यवस्थाको धुरी बनेको छ। यो देशमा काठमाडौँमा घर जग्गा, गाडी, सन्तान राम्रो स्कुलमा पढाउने सपना जुत्ता सिलाउनेदेखि सिंहदरबार चलाउने सम्मलाई छ। सम्पत्ति व्यक्तिको हुन्न भनेर जिन्दगीभर कागज घोकेका कम्युनिस्ट नेता कार्यकर्ताको मर्म अनुसार उनीहरूको अभिष्ट पुरा गर्ने अभियान छन्। जब जग्गा र गाडी नेपालीको नाभिसँग जोडिएर आउँछ भने जनताको विषयमा किन नाना भाँतीका जाल बुनिन्छन्? भारतीय बजारमा 7 लाखमा पाइने गाडी यहाँ 40 लाख किन तिर्नुपर्छ? घर जग्गा खरिद अपराधको जननी किन बन्छ? घोषणापत्र त गाईको पुच्छर हो, जसलाई छेउ समाएर मम भने पुग्छ। अरू त अरू हेर्नुहोस् न, नेपालबाट 9 रुपियाँ युनिटमा विद्युत किन्ने बङ्गलादेशले निर्णय गरेछ, तर जबकि नेपाली उपभोक्तालाई 13 रुपियाँ युनिट छ। अन्य देशमा स्थानीय साधन स्रोतको सर्वसुलभ प्रयोगको हक जनतालाई हुन्छ, हाम्रो देशमा विदेशीलाई हुन्छ। कारिन्दा शरणम विदेशी। यहाँ अब कोही कसैले कङ्ग्रेस र कम्युनिस्टको अलप अन्तरा घोकेर कसैले अलग अस्तित्वको बाजा नबजाए हुन्छ। हरेक प्रधानमन्त्रीको गर्जन म नै राज्य हुँबाट आरम्भ हुन्छ। यस्ता दुई पैसे घमण्ड नपाले पनि हुन्छ। यो देशमा कोही रिसाएर खाँबो चिथोरेर पनि जनताको एउटा रौ हल्लिँदैन। सरकारी निर्णयले चुलोको अर्थशास्त्रलाई केही फरक पार्दैन। अमेरिका र नेपालको अन्तर भनेकै यही हो। सत्ता त मूलत नेताको रूप फेर्ने मिठो सुप मात्र हो। राजनीतिक परिवर्तनपछि बढेको भनेको बुद्धिविलास मात्र हो। पानी बुद्धिजीवीको विश्लेषणले हैरानी थपेको छ। कुनै दलले बहुमत ल्याए के हुन्छ, नल्याए के हुन्छ, के सृष्टिको नियम बदलिन्छ? बरु जनादेश पाएका दलको तुलनामा प्रतिपक्षले फलमासु रोजी रोजी खाने यो प्रणालीको विषयमा कसले प्रश्न उठाउँछ?
बरु भोलि उसैलाई याकुलो टक्र्याउन सबै तयार देखिन्छन्। पैसाले अघाएका कुन पार्टीका कुन नेता हुन्, कुन नेता छन्? 40% पद जो कसैले लिलाम बडाबडमा राख्छन्। शान्ति सुरक्षाको जिम्मा लिएर बसेका सिडिओहरू समाज गठन गरेर राजनीति गर्छन्। उनीहरूलाई आफ्नो नभई ओली, प्रचण्ड, देउवा हेडक्वार्टरको चिन्ता हुन्छ। न्यायाधीश सङ्घ बनाएर पानी आफै प्यासले तडपिएको छनक दिन्छन्। न्यायालयमा पन्पिएको राजनीतिक बिउ झाँगिएर अब अलिक वर्षपछि कम्युनिस्ट, कङ्ग्रेस र राजावादीका छुट्टा छुट्टै बेन्च हुनेछ। एउटाले गरेको फैसला अर्कोलाई चित्त बुझ्ने छैन। त्यसपछि पूर्ण इजलासको माग हुनेछ। त्यसमा पनि सत्ता सन्तुलनको आधारमा न्यायाधीशको राय बाँझिनेछ। त्यसबेला स्वतन्त्र न्यायालयको विरूप दृश्य कस्तो देखिएला सम्झिँदा पनि काँडा उम्रन्छ। ओली, दाहाल र देउवा यस्ता पात्र हुन् जो आफ्नो ताज बचाउन अरबमा सौदा खेल्न सक्छन्, अरबौँमा हान्न सक्छन्, करोडौँ बाँड्न सक्छन्। ती पार्टीका अरू नेतामा यो कौशलता शून्य छ। त्यसैले रोग, भोक र शोकले जति गाँजे पनि उनीहरूको साम्राज्य एक छत्र छ। माधव नेपालको इतिहास बैंक जागिरबाट सुरु भए पनि उनी कुशल म्यानेजर कम, खजान्ची ज्यादा देखिए। रामचन्द्र पौडेलको क्यालकुलेटरले 1000 भन्दा माथिको हिसाब गर्दैन भन्छन् बुझ्नेहरूले। नेपाललाई असफल राष्ट्र बनाउने डिजाइनमा मतियारको भूमिकालाई हरेक पार्टीका नेताले घोषित वा अघोषित शैलीमा सघाएका छन्। यो महाअभियानलाई कसैले बोलेर सघाएका छन् भने कसैले मौन बसेर। जसरी फलाम आफूभित्रै निस्कने खियाबाट सखाप हुन्छ, त्यसरी नै देशलाई अधोगतितर्फ लान त्यहीँका गतिविधि जिम्मेवार छन्। अरूलाई दोष दिनु भनेको आफ्नो कमजोरी छोप्ने धृष्टता सिवाय केही होइन। अरू देशमा पनि राजनीतिक अस्थिरता छ, मान्छे मारिएका छन्। श्रीलङ्कामा 1.5 लाख मानिस मारिए, अफगानिस्तान, पाकिस्तान, इजरायल जताततै मान्छे मारिएका छन्, भिडन्त भएका छन्। तर त्यहाँको शिक्षा र प्रशासन संयन्त्र अलिकति पनि हल्लिएको छैन। सानो देश भएर के भयो, श्रीलङ्काको शिक्षा एसियाकै उत्कृष्ट छ। तर यहाँ शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनीति मुक्त शिक्षक बनाउन खोज्दा यहाँका नेता र झोले शिक्षक सङ्गठनलाई रन्का छुटेको छ। हाम्रो चाहिँ देशका सम्पूर्ण संयन्त्र खरानी पार्नै पर्ने, आखिर किन? समकालीन नेतामा सादगी जीवन बिताउने छाँटकाँट कसैमा देखिँदैन। एउटा सामान्य पदासीनलाई पनि गाडी घोडा पछुवाको भोग छ। कानुनले कुनै व्याख्या नगरेका पूर्व मन्त्री गार्ड लिएर तेस्रो ग्रहबाट झरेको मानिसको रूपमा समाजमा आफूलाई परिचित गराउन खोजिरहेका छन्। समयको माग भएर कुर्सी आवश्यकता बन्नु र काकताली परेर पदमा पुग्नुको अन्तर नै यही हो। जो जनताको आवश्यक बन्छ उसलाई बन्दुकको सुरक्षा रुचिकर हुँदैन। हाम्रो हकमा सुरक्षा त्यस्तो तन्तु भएको छ जसलाई आवश्यकता भन्दा पनि चाकरीको चरम उत्कर्षको रूपमा उपयोग गर्ने गरिन्छ।